एयरपोर्ट आउने बित्तिकै रियाक्सन चाहिँ के थियो?
अब एयरपोर्ट आउँदै थिएँ मैले सुरुमा मामाले देखाइहाल्नु मलाई, हजुर कैसे, हजुर कैसे भन्दै, अब हजुर कैसे भन्दै म गइकन क्या गरौँ भन्ने, अझ म गएर क्या गरौँ भन्दै अनि त्यसपछि म फुल दिनु हो।
अँ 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 अँ
अनि म त अल्झेरै हेर्न नसकेँ दाइ, यति मैले होइन यो भिजनले मात्रै हेरेँ होला कि, यो सुरुमा त मैले यो भिजनले मात्रै हेरेँ, यस्तो ब्लरी अर्कै साइडमा देखिन्छ, उता हेर्दाखेरि यहाँ त्यो देखिन्छ नि त, यसरी हेरेर कि यसरी हेरेर यसरी हेरेर कि त उता हेरेर जस्तो, तर यताको अलिअलि त्यो ब्लरी ब्लरी भिजन यसरी हेरेर।
है आई टु आई कन्ट्याक्टमा। अँ ए त्यसरी हेरेको।
अनि पछि अनि गयो गएँ गएर दिदी उसले मलाई कालो लगाएर आऊ भनेको थियो कि, अनि यसरी कालो लगाएको थियो नि त ड्रेसिङ त हाम्रो पहिलेदेखि।
ए अँ अँ मिलाउनु पऱ्यो भनेर त्यो चाहिँ थियो पहिल्यैदेखि नै।
अनि त्यही दिन त्यही बेलाको कुरा त
तर त्यो टाइमसम्म पनि लगभग तिमीलाई चाहिँ एउटा स्योरिटी चाहिँ थियो कि म यो केटीसँग चाहिँ जिन्दगी बिताउँछु भन्ने थिएन चाहिँ थियो है। भन्नाले तिमीले त्यो मेरो लाइफै दिइसकेँ मैले जस्तो फिल चाहिँ भइसकेको थियो होइन?
त्यो त यसो तर यस्तो हुँदैछ होइन, खै त्यो अब हामीले त्यो नबुझेर होला या सायद त्यो मैले अब कुनै ठाउँमा कमी गरेर होला बुझ्नुलाई होइन।
होइन।
तर त्यति चाहिँ मलाई के थट्स हुन्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ जे जसरी भए पनि जताबाट जे गरेर भए पनि जुगाड गरेर हुन्छ कि जसरी हुन्छ कि राख्नुपर्छ, मिलाउनुपर्छ, जे चिजले चाहिँ मलाई उसँग नजिक आउँछ त्यही चिज गर्नुपर्छ, त्यही चिज मात्र हुने क्या।
राख्नुपर्छ। अँ अँ
अब जस्तै उसलाई यो मनपर्छ भने चाहिँ ल अब मेरो मलाई यही मन पऱ्यो, उसको कलर के अरे फेभरेट कलर ल व्हाइट एन्ड ब्ल्याक भनेपछि ल मेरो पनि ब्ल्याक एन्ड व्हाइट।
अँ ब्ल्याक भनेपछि म हुँ तर मेरो सबै फिलिङ्स चाहिँ तिम्रै भयो भने जस्तो।
किन अब भोलि पर्सि गएर मान्छे सोध्छ नि त हजुरको फेभरेट कलर कुन हुन्छ, अब कसै भन्छ ब्ल्याक एन्ड व्हाइट, कसै भन्छ रेड ब्ल्याक येल्लो ब्लू, किन भनेर सोध्छ नि त। अब मलाई त किन भनेर सोध्यो भने सबसे अब मनपर्ने मान्छेको कलरै त्यही मनपर्छ भनेपछि मलाई त्यही मनपर्छ।
तर त्यो अटो फेरि त्यो बनाएको नि त्यो जेन्युनै हुन्छ क्या, त्यो फेजै त्यस्तो हुन्छ कि कसैलाई माया गरेपछि उसको जे जे छ त्यो आफ्नै जस्तो लाग्छ नि त। जस्तै कति कुराहरू आफूलाई त्यो खाना मन पर्दैन नि, उसले खाएको देखेर आफूले खाइन्छ नि कतिचोटि।
अनि त्यही भने म कस्तो भयो भन्नु न, ऊ आएपछि के के कुरामा चेन्ज भयो
अँ अँ
म यो हामीलाई त यस्तो हुन्छ नि त, या केटा मान्छे फेभरेट कलर हुन्छ यार,
जे आफूलाई छ त्यही हो होइन।
केटा मान्छे के यार त्यो यस्तो टप सप यस्तो पुरा हिरो भनेर यस्तो आफू त जस्तो जस्तो हुन्छ नि त।
अँ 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 अँ
अनि ऊ आएपछि त मलाई त के भयो भनेपछि अब खानेकुरा नि फेभरेट हुन लाग्यो बिस्तारै बिस्तारै। मलाई त के रहेछ, मेरो त पहिला त किन फेभरेट थिएन भनेपछि चाहिँ मेरो एउटा पजल मिस रहेछ भनेपछि त्यो भनेको एउटा मान्छे पहिला फेभरेट हुनुपर्छ, त्यसपछि बल्ल अरू कुराहरू फेभरेट हुँदो रहेछ कि।
अँ ऊ पजल हो यो हो नि त नि कुरा, त्यो कुरा गरेरै हो कि यही लाइनमा हान्ने तिमीले।